राई नआइकन यहाँ टुङ्गो लाग्दैन यो कुराको, आउनै पर्छ।
जीवी राई आउनै पर्छ,
अब जीवी राई कसो कन्ट्रोलमा छ? रवि कन्ट्रोलमा छ।
नआउने भने नआइज भनेर फेरि।
नआइज भने नआइज, किन उसले भनेको छैन हामीले ट्रेस गरिसक्यो, गृहमन्त्री हुँदाखेरि भनेको छ कि हामीले चाहिँ जीवी राई कहाँ छ ट्रेस गरिसकेका छौँ, हामीलाई थाहा छ, उनलाई कुनै पनि समयमा हामी मगाउन सक्छौँ भनेपछि त गृहमन्त्रीको हैसियतले बोलेको अर्थ त त्यो त मतलब के भने आधिकारिक सेयरको धनी पनि हो उनी, प्रमोटर सेयरको धनी नभए पनि उनी एमडी हो नि त, म्यानेजिङ डाइरेक्टर पनि हो नि।
हो, त्यही 15% सेयरबाट एमडी भएको हो नि त।
के चाहिँ नि मतलब धेरैवटा अहिले उयोहरू निस्किया छ जुलुस, त्यो जुलुस निस्किँदाखेरि जुलुसको भनाइ नै एउटै छ, जीवी राई कहाँ छ रवि दाईलाई थाहा छ भन्दाखेरि त रविलाई थाहा छ भने आफैले पनि भनेको छ गृहमन्त्री हुँदा, होइन, जनताले पनि त्यही भनेका छन्।
हो।
र अब जीवी राई चाहिँ नि आयो भने रवि बडो नराम्रोसँगले चाहिँ नि मतलब के भने कारवाहीमा पर्छ। जीवी राई आएन भने यो पोलिटिकल चाहिँ नि मतलब के भने कारणले गर्दा लटरपटर लटरपटर गरेर रविले टुङ्ग्याउँदै जान्छ। विनाशकाले विपरीत बुद्धि भन्छ के, विनाश हुने बेलामा विपरीत विपरीत बुद्धिहरू आउँछ। अब उनी एउटा देशको प्रधानमन्त्री भएको मान्छेले नगर प्रमुखसँग किन जोरी खोज्ने, कामै छैन। मतलब किन केपी शर्मा ओलीले असर परिरहेको छ धेरै कुरामा, एउटा कुरामा होइन है। त्यस कारणले केपी चाहिँ अनसन्ट बोल्न थालेको कारण चाहिँ त्यो एमाले पार्टीको अध्यक्ष पऱ्यो यिनी, अब नेपाली काङ्ग्रेसको प्रतिनिधि पऱ्यो उनी, यिनीहरूको बिचमा नि वैमनस्य रहेछ, मिल्दो रहन्छ भन्ने कुरा जनतालाई थाहा भयो। किनभने होइन भने मतलब कार्यवाहक प्रधानमन्त्रीले तुरन्त मन्त्री परिषद डाकेर यो आपद विपदको चाहिँ कार्यहरू फटाफट चाहिँ निर्णय गर्नु पर्दैन, पैसा निकासा गर्नु पर्दैन, आर्मीलाई सञ्चालन गर्नु पर्दैन, पुलिसलाई सञ्चालन गर्नु पर्दैन, अधिकार थियो।
त्यही त, अधिकार त थियो। अनि
त्यो उनले पनि मतलब के अरे गराएन, उनले पनि त्यहीबाट चाहिँ नि यो जुम चाहिँ नि ऊ चाहिँ नि कार्यक्रम चाहिँ सञ्चालन गराएको हुन्थ्यो मन्त्री परिषदको। त्यसैले यो सबै चाहिँ नि मतलब के भने केपी शर्मा ओलीको गल्ती छ।
समय दिनुभयो, यसको लागि अझ धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद,
युग पुरुष भरत जङ्गम सरलाई हाम्रो च्यानलमा स्वागत छ।
हस् धन्यवाद।
आरम्भ सहकारी ठगी प्रकरणमा एउटा आयोग गठन भएको थियो, त्यसमा चाहिँ सूर्य थापाको प्रमुख भूमिकामा भनौँ उहाँको अध्यक्षतामा गठन भएको थियो। अब यसले एउटा चाहिँ त्यो अगाडि एउटा चाहिँ यो भनौँ यो के भन्छ त्यसलाई, यो आयोगले चाहिँ एउटा चाहिँ त्यसको चाहिँ अनुसन्धानको सुरु गर्यो र त्यसले चाहिँ आफ्नो अनुसन्धान रिपोर्ट चाहिँ अगाडि ल्यायो, नेपाल सरकारलाई बुझायो होइन।
आयोग अनुसन्धान गर्यो, सुरु गर्यो, अनुसन्धान पुरा गरेर रिपोर्ट पनि नेपाल सरकारलाई बुझायो। त
त्यसमा चाहिँ के भयो भन्दाखेरि अब त्यसले चाहिँ यो गर्दाखेरि अब जस्तो क्लिन रवि लामिछाने, त्यो चाहिँ स्पेसली यो रासोपाका अध्यक्ष रवि लामिछानेमा चाहिँ लक्षित थियो नै भन्नुपर्छ होइन।
क्लिन चिट,
त्यसले त्यो गर्यो। अब
त्यो रिपोर्टले चाहिँ नि उसलाई क्लिन चिट दियो भन्ने तपाईँको भनाइ
दियो भनेर चाहिँ त्यो पत्रकार सम्मेलन गर्यो, तर त्यहाँ चाहिँ अब बाहिर चाहिँ कस्तो भयो भने दुईटा खालको कुरा आयो क्या।
पत्रकार सम्मेलन गर्यो।
एउटाले चाहिँ क्लिन चिट पायो भन्ने कुरा, एउटाले चाहिँ होइन।
हो
अब त्यसमा चाहिँ जुन उनकै सभासद शिशिर खनाल, उनले त्यो कुरा बोले, साइडमा भएका जुन सभासद रासोपाकै अरू सभासदहरूले ताली बजाए है, तर बाहिर आउँदाखेरि त्यो होइन जस्तो कुरा पनि आयो र विवाद भयो।
हो हो
यसलाई कसरी हेर्नुहुन्छ?
अब यसलाई चाहिँ कसरी हेर्छु भने यो मतलब के भने शिशिर ढकाल जो छ मतलब उनको चाहिँ नि पार्टीकै मान्छे, जो चाहिँ नि पार्टीको मान्छे नै मतलब सदस्य भएको आयोगमा उनले चाहिँ सिग्नेचर गरिसकेपछि उनले चाहिँ मतलब के भने बाहिर आएर भने ल उहाँलाई चाहिँ सहकारी ठगीमा यो आयोगले चाहिँ कुनै किसिमको उ गर्न सकेका छैन र उहाँले क्लिन चिट पाउनुभयो भनेर भने।
हो हो हो
वास्तवमा के भने सहकारी ठगीमा चाहिँ नि केही उल्लेख भएन भनेर भन्न खोजे, क्लिन चिट भनेर चाहिँ नि भनेपछि त्यो सबैलाई चाहिँ नि मतलब खुसियाली व्यक्त गर्दै रवि समेतले चाहिँ पत्रकार सम्मेलन गरे होइन।
हो हो हो।
अब त्यो कुरो बुझेर गरे कि नबुझेर गरे कि यो त के अरे बाहिर आएकै छैन रिपोर्ट,
कारबाहीको लागि सिफारिस गर्ने कुरो पो छ त्यहाँ, फेरि त्यस्तो पो छ।
त्यहाँभित्र त कारवाहीको लागि सिफारिस गर्ने कुरा छ, तर बाहिर आएर त्यो रिपोर्टै नहेरिकन त्यो खनालको चाहिँ नि मतलब आधारमा चाहिँ नि क्लिन चिट पाएँ भने उफ्रे वास्तवमा होइन।
हो
त्यो चाहिँ नि गलत थियो, उनीहरूको एकदम गलत थियो। त्यो कुरो पछि सूर्य थापाले क्लियर पनि गरे धेरै कुरामा। क्लिन चिट भने त के भने सहकारी ठगी भन्ने त उसले गरेकै होइन नि। सहकारी ठगी भनेको सहकारीको पैसा अपचलन गरेको जीवी राईले, ठगी नभन्नु न अहिले होइन, मुद्दा परेपछि ठगी हुन्छ। अहिले जीवी राईको उपरमा कुनै मुद्दा छैन नि ठगी हो भनेर, त्यो अपचलन गरेको कुरा भयो। त्यो अपचलनको पैसा चाहिँ मतलब के भने रविको चाहिँ मतलब के भने कम्पनीमा आयो।
हो,
त्यो रविको कम्पनीमा आउँदा के भयो भने तपाईँको डाइरेक्ट चाहिँ नि अब तपाईँको कम्पनीले लिएको देखिएन,
गोर्खा मिडिया
गोर्खा मिडियाका पैसा आयो। त्यो पैसा सञ्चालन गर्ने को भयो भने रवि भए,
सबभन्दा बढी सिग्नेचर उसैको छ।
उसैको चल्यो है। त 95 लाख 65 लाख रुपियाँ 65 करोड रुपियाँ चाहिँ मतलब हिनामिना भएको छ है, पैसा अपचलन भएको छ भनेर त किटानसाथ भनेकै छ नि।
हो
अब यहाँ फेरि पछि चाहिँ क्लिन चिटबाट अहिले दोहोऱ्याएर ठ्याक्क के भनिदियो भने होइन 65 करोडको चाहिँ जो छ त्यो कुरोको जिम्मेवारी हामी पनि लिन्छौँ भनेर अहिले फेरि उनीहरूले कुरो बदलिसके। त्यो कुरो चाहिँ के हो भने वास्तवमा सहकारीबाट पैसा ल्याउने जीवी राई भयो, जीवी राईकोबाट चाहिँ मतलब के भने पैसा लिने रवि भयो, रवि कम्पनी भयो भन्दाखेरि त यो त प्रष्ट चाहिँ मतलब के सहकारीबाट ठगेर ल्याएको पैसा अनि रविको चाहिँ कम्पनीमा आउनु भनेको महाठग भयो, फेरि ठगको नि महाठग।
हो हो
डाइरेक्ट चाहिँ नि सहकारीबाट चाहिँ नि लिएको पनि होइन, डाइरेक्ट सहकारीको चाहिँ सञ्चालक भएर लिएको पनि होइन रविले, तर सञ्चालकबाट लिएको त पक्का भयो नि, त्यस कारणले कारबाही गर्नुपर्छ भनेर चाहिँ नि मतलब लेखेकोमा क्लिन
हो। 15% प्रमोटर सेयरका धनी पनि हुने हो फेरि रवि राई चाहिँ।
प्रमोटर सेयरको धनी पनि हो उनी। प्रमोटर सेयरको धनी नभए पनि उनी एमडी हो नि त, म्यानेजिङ डाइरेक्टर पनि हो नि,
हो, त्यही 15% सेयरबाट एमडी भएको हो नि त।
है एमडी भएका छन्। त्यसैले चाहिँ के छ भने यो प्रमोटर सेयर चाहिँ नि मतलब के भनेदेखि को मात्र होइन, एमडी भएको कारणले गर्दा पनि रवि यसमा दोषी छन्। रविले चाहिँ मतलब 65 करोडको चाहिँ हिनामिना भएको देखिन्छ। उनले चाहिँ मतलब के भने त्यो दामाशाहीले तिर्ने हो कि सबै आफूले तिर्ने हो, त्यो चाहिँ मतलब नि अदालतले निर्णय गर्ने कुरा। दामाशाहीले तिर्ने हो भने 65% 15%को तिर्नु पऱ्यो, 15% भनेको 10 करोड हुन्छ करिब है। 10 करोड रुपियाँ त मतलब के भने हाल्दै सक्छन् आजकल त रवि अलि राम्रै छ नि, रविको अहिले आर्थिक अवस्था होइन। त्यस कारणले चाहिँ तिर्छु भनेको कुरो चाहिँ त्यो पनि हो, हिनामिना भएको हामी तिर्छौँ पनि भनेका छन् कि तिनीहरूले। त यहाँ चाहिँ कुरो के छ भने जीवी राई नआइकन यहाँ टुङ्गो लाग्दैन यो कुराको, आउनै पर्छ।
जीवी राई आउनै पर्छ,
अब जीवी राई कसो कन्ट्रोलमा छ? रवि कन्ट्रोलमा छ।
नआउने भने नआइज भनेर फेरि।
नआइज भने नआइज, किन उसले भनेको छैन हामीले ट्रेस गरिसक्यो, गृहमन्त्री हुँदाखेरि भनेको छ कि हामीले चाहिँ जीवी राई कहाँ चाहिँ ट्रेस गरिसकेका छौँ, हामीलाई थाहा छ, उनलाई कुनै पनि समयमा हामी मगाउन सक्छौँ भनेपछि त गृहमन्त्रीको हैसियतले बोलेको अर्थ त त्यो त मतलब के भने आधिकारिक हुन्छ त्यो त, यसको मतलब सबैलाई थाहा छ कि जीवी राई उसको पकेटभित्र छ। फेरि पोखरामा के चाहिँ नि मतलब धेरैवटा अहिले उयोहरू निस्किया छ जुलुस, त्यो जुलुस निस्किँदाखेरि जुलुसको भनाइ नै एउटै छ, जीवी राई कहाँ छ रवि दाईलाई थाहा छ भन्दाखेरि त रविलाई थाहा छ भने आफैले पनि भनेको छ गृहमन्त्री हुँदा होइन, जनताले पनि त्यही भनेका छन्।
हो,
र अब जीवी राई चाहिँ नि आयो भने रवि बडो नराम्रोसँगले चाहिँ नि मतलब के भने कारवाहीमा पर्छ। जीवी राई आएन भने यो पोलिटिकल चाहिँ नि मतलब के भने कारणले गर्दा लटरपटर लटरपटर गरेर रविले टुङ्ग्याउँदै जान्छ।
जनताको पैसा अब के हुन्छ त त्यसो भएदेखि? राज्यले तिर्ने कुरा हो,
जनताको पैसा होइन, राज्यले कहाँ तिर्छ, के तिर्ने राज्यले? राज्यले ल्याएर राज्यले तिर्नुको लागि
कसले तिर्ने त अब त्यसो भए त जनता त मारमा पर्ने भए।
जीवीले तिर्नु पऱ्यो। अनि त्यसपछि अब त्यहाँ को को सेयर होल्डर छ त्यसले तिर्नु पऱ्यो।
अब जीवी नआएपछि त
जीवी नआएपछि रविले चाहिँ 15% त्यो चाहिँ निर्णय हुनु पऱ्यो नि त। जीवी नआइकन त बुझ्दै चाहिँ टुङ्गो लाग्दैन, कुरो त्यस्तो छ
ए भनेपछि जसरी पनि आकाशमा भए नि पातालमा भए पनि जिउँदो भए नि मर्या भए नि जतै कहीँ कतैबाट जीवी चाहियो होइन त?
भन्ने अब मतलब सबै जनताको कुरा हो। तर रविले चाहिँ मतलब जीवीलाई चाहिँ ल्याउँदैन, यो पक्का हो।
ल्याउँदैन।
जबरजस्ती अर्को बलियो सरकार आएर उनलाई चाहिँ मतलब के भने समातेर ल्याए मात्र हो। उनी फेरि मतलब मलेसिया पनि छैन जीवीको नाउँमा,
अब यहाँ भन्नेले के भनिरहेछन् भनेदेखि जीवी राई अरू देशमा भनौँ न नेपालभन्दा बाहिर छैन, नेपालमै छ भन्ने जस्तो कुरा आउन थालिसक्यो मिडियाहरूमै। फेरि हेर्नुहोस् त।
त्यो आयो तर नेपालमा चाहिँ छैन नि। नेपालमा भित्रिएको देखिन्छ एयरपोर्टबाट। 80 सालको भदौमा चाहिँ नि भनौँ न आजभन्दा करिब वर्ष दिन अगाडि भित्रको देखिन्छ, बाहिरको देखिँदैन। त्यस कारण नेपालमा छन् भन्नु स्वाभाविक हो। तर यिनी चाहिँ यहाँको चाहिँ मतलब बाटो हुँदै इन्डिया गए। अब इन्डियामा बसिरहेका छन् कि इन्डियाको नयाँ पासपोर्ट लिएर उनी त्यहाँबाट चाहिँ फरार भए फेरि।
12-14 चोटि दुबई, मलेसिया ओहोरदोहोर गरेको रिपोर्ट पनि पहिला निक्ल्यो आएको थियो। पछि अब अहिले पछि अन्तिमचोटि
अब जे पनि अहिले चाहिँ जिबी राईको नाउँमा उनी चाहिँ घुमिरहेका छैनन्, अरू कुनै नाउँबाट घुमिरहेका छन्। त्यस कारणले चाहिँ अब त्यो हेरौँ न के हुन्छ, त्यो अनुसार चाहिँ गरौँला नि।
हजुर, प्रधानमन्त्री केपी शर्मा ओली उहाँ चाहिँ यो अमेरिकामा हुने भएको महासभाको बैठकमा एउटा दलबलसहित हैन 21 जना 20-21 जनाको दलबलसहित चाहिँ भाग लिन पुगे। अब त्यहाँ त्यसरी गए। अनि अब चाहिँ के भयो भन्दाखेरि नेपालमा चाहिँ बाढी पहिरो हैन
अब उनी त रमिता र रमाइलो गरेर बसे नि, अरू चाहिँ मान्छे होइन युएनको आफ्नो काम सकिने बेला आफ्नो आफ्नो देशमा चाहिँ आइहाले।
गइहाले।
अब उनलाई त जिम्मेवारी केही थिएन होइन, प्रधानमन्त्री हुँ भन्ने पनि फिल रहन्छ उहाँलाई होइन, नाच्ने गाउने साथीहरूका भेट्ने, अनि त्यसपछि एमालेको चाहिँ सङ्ख्या बढाउने होइन, एउटा चाहिँ ठाउँमा गएर चाहिँ झन्डै झन्डै चाहिँ मतलब जुत्ताको माला र चाहिँ कालो झन्डा देखाइ स्वागत हुन खोजेको थियो, त्यो रोकिहाल्यो त्यहाँको राजदूतावासले।
अनि हजुर स्वागत भएको थियो।
त्यसपछि त्यो कुरो चाहिँ साम्य गर्नको लागि पर्सनल मान्छे भेट्न थाले उनले होइन।
हजुर
त्यस कारणले चाहिँ यहाँको चाहिँ चिन्ता भएन उहाँलाई, र त्यस कारणले उहाँको चाहिँ अभावमा धेरै नोक्सान भयो यहाँ, किनभने सरकारी संयन्त्र परिचालन भएन, अब तपाईँको चाहिँ मतलब के निर्णय लिन सकेन, मन्त्री परिषदहरू बैठक बसेन होइन, अब राहत कुनै किसिमको चाहिँ राहत चाहिँ सरकारको तर्फबाट गएन, मान्छे धेरै विचलित भए।
हजुर हजुर
अब अहिले पनि तपाईँको चाहिँ नि यो के अरे बिपी राजमार्गबाट मान्छे यहाँ आइपुगेका छैनन्, पैदल हिँड्दैछन्।
हो
कैयौँ ठाउँमा चाहिँ नि मतलब के भने अब त्यो रोसीको र कोसीको चाहिँ नि मतलब के भने छेउको बाटोहरू सफासँगले बगाएको छ। त अब उतातिर चाहिँ नि त्यो पोखरा जाने बाटो पनि अहिले एक कोरोसम्म चलेको छ, त्यो पनि अब मतलब भनौँ दोहोरो चल्न सकेको छैन। अब यता उत्तरतर्फको बाटो बन्द, दक्षिणतर्फको बाटो बन्द, अहिले सिस्नेरीको बाटो बन्द, मकवानपुरको सिस्नेरी खोलामा धेरै ठुलो मतलब के भने बाढी आएर सिस्नेरीको बाटो बन्द छ।
हो
त्यो यस्तो मतलब के अवस्थामा पनि उनी चाहिँ घुमिरहेका थिए। काठमाडौँ आएपछि तपाईँले थाहा पाइहाल्नु हो, म दुध लिन गएको र त्यहाँ भैँसी छ र म दुध लिन गएको भैँसी छ र त्यहाँ पर मतलब टेढो टेढो जवाफ दिएर अब मतलब व्यङ्ग गरिरहेका छन्।
पत्रकार सम्मेलनमा हैन।
के भन्नु अब त त्यस्तो मान्छेलाई
त्यहाँ एउटा प्रश्न सोधिएको थियो, अब जुन यो खोलाको किनारलाई जुन लिएर एउटा पत्रकारले बालेन शाहको नाम मात्रै के लिएको थिए हैन, केही प्रश्नैको उत्तर दिनु त कता कता एकदम रिसाएर बटारेरै हिँडेको कुरा छन्।
रिसाए। अहिले उनको अगाडि बालेन शाहको नाम लिनु हुँदैन,
किन यस्तो भइरहेछ? बालेन शाह एउटा चाहिँ भनौँ न काठमाडौँ महानगरपालिकाको वडाको
प्रमुख हुनु भन्नुहोस् न
प्रमुख हो। अब उनी भनेको त सिङ्गो देशको प्रमुख प्रधानमन्त्री होइन त हो।
हो, त्यो पनि कार्यकारिणी
अनि अब यस्तो व्यक्तिले एउटा चाहिँ सानो भनौँ न एउटा चाहिँ अब चाहेर पनि बालेन शाहले त चाहेर पनि पूर्व मेचीमा बनाउँछु पछि महाकाली चाहिँ गर्छु भनेर त सक्दैनन्। यिनले चाह्यो भने त सक्छन् होइन।
हो सक्छ।
अब यहाँको बजेट लिएर उहाँ लिएर गएर उहाँ टावर बनाए, आफ्नो ठाउँमा त्यत्रो टावर बनाए होइन, झापामा त्यत्रो चाहिँ बजेट पारे, चाह्यो भने त यिनले सक्छन्।
टावर बनाइदिए झापामा। हो,
अब त्यस्तो व्यक्तिले एउटा बालेनलाई चाहिँ मेयरसँग किन यसरी मुख लागिरहेछन् यिनी?
अब त्यो विनाशकाले विपरीत बुद्धि भन्छ के, विनाश हुने बेलामा विपरीत विपरीत बुद्धिहरू आउँछ। अब उनी एउटा देशको प्रधानमन्त्री भएको मान्छेले नगर प्रमुखसँग किन जोडी खोज्ने, कामै छैन नि होइन, त्यो सुहाउँदै सुहाउँदैन। उमेरको दृष्टिकोणले, ओहदाको दृष्टिकोणले, जिम्मेवारीको दृष्टिकोणले उनी चाहिँ, तर बालनको नाम लिएपछि उनको सातो जान्छ अहिले, त्यो भइरहेको
त्यही त बालेन शाह भन्ने बित्तिकै एकदमै त्यो गरुडको छाया पर्छ नि, गरुडको छाया सर्पलाई परे जसरी एकदमै चाहिँ
उनको सातो सातो हो परेछ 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 हो।
त्यो भइरहेछ है। किन यस्तो भइरहेछ यिनलाई? त्यो यो औषधि धेरै खान्छन् रे यिनले, अब यो औषधिको रियाक्सन हो कि के भइरहेको हो यो?
अब किन त्यस्तो रियाक्सन होइन, मतलब कि यिनी घमण्डी छन् मान्छे है, अहमता छ यिनमा। अब त्यो अहमता चाहिँ उनकै आफ्नो चाहिँ कुराकानीले, आफ्नो क्रियाकलापले गल्दैछ।
अहिले धेरै मतलब के केपी शर्मा ओलीले असर परिरहेको छ धेरै कुरामा, एउटा कुरामा होइन है। त्यस कारणले केपी चाहिँ अनसन्ठ बोल्न थालेको कारण चाहिँ त्यो हो होइन। उनलाई धेरै कुरोले दबाएको छ भन्नुहोस् अथवा मनस्थिति उनको बिग्रेको छ, यता फेरि नोक्सान पनि भएको हो देखे, उनले पनि देखे होइन। अब उसले जवाफ दिन नि राम्रो जानेको छैन। अब कस्तोसँग भन्यो भने ल मलाई चाहिँ मतलब
पूर्वानुमान, मौसम पूर्वानुमानले
मतलब अनुमान शाखाले यो ठाउँमा नोक्सानी हुन्छ भनेन रे,
यहाँ बाढी आउँछ, यहाँ पहिरो आउँछ, यहाँ चाहिँ पानी धेरै पर्छ भनेको थियो र मलाई।
त्यस्तो त्यस्तो भन्न सक्छ अनि नचाहिने जवाफ भएन भन्दाखेरि उनको गैर जिम्मेवारी कुरो भयो नि त यो त होइन।
हो,
पानी पर्छ हौ भने त अनि पिपी राजमार्ग बगाउँछ त भन्न सक्दैन
पानी परेपछि त्यो पनि हुन्छ कि भन्ने कुरा त पूर्वानुमान लाउनु पर्यो।
हो। अब जता जे पनि हुनसक्छ भन्ने कुरा गरेर अनि एलर्ट गर्नु परेन, सतर्कता अप्नाउनु पर्दैन। तपाईँको चाहिँ मतलब के भने डोजरहरू ठाउँमा ठाउँमा राख्ने होइन, कम्बलहरू चाहिँ राख्ने, पालहरू तयार गर्ने, खानेकुरो तयार गर्ने होइन। अब त्यो सबै त मतलब पूर्वाधार त तयार गरेर हिँड्नुपर्छ नि त। ऊ त 7 दिन अगाडि भनिसकेको छ पानी पर्छ भनेर, तर कहाँ पानी परेर कहाँ नोक्सान गर्छ त भन्न सक्दैन नि।
हो।
त्यस्तो नचाहिने कुरा गरेर सबैलाई बेकुफ बनाउने मतलब खालको चाहिँ कुरा भयो कि प्रधानमन्त्रीको
अब प्रधानमन्त्री केपी शर्मा ओलीले आफू जुन उता महासभाको बैठकमा जाने बेलामा आफ्नो जिम्मेवारी त यो प्रकाशमानलाई चाहिँ सुम्पेर गएका थिए होइन, कार्यवाहक भनेर।
कार्यवाहक।
अब यो चाहिँ कार्यवाहकले आफ्नो जिम्मेवारी त किन चाहिँ वहन गर्न सकेन? किनभने उनी पनि त
अब ऊ प्रधानमन्त्री हुन्।
उप प्रधानमन्त्री हो होइन, पार्टीको हिसाबले चाहिँ सँगै
अब यो एउटा कुरो यहाँ कुरो यस्तो पऱ्यो, कुरो के छ भने एमाले पार्टीको अध्यक्ष पऱ्यो यिनी, अब नेपाली काङ्ग्रेसको प्रतिनिधि पऱ्यो उनी, यिनीहरूको बिचमा नि वैमनस्य रहेछ, मिल्दो रहन्छ भन्ने कुरा जनतालाई थाहा भयो। किनभने होइन भने मतलब कार्यवाहक प्रधानमन्त्रीले तुरन्त मन्त्री परिषद डाकेर यो आपद विपदको चाहिँ कार्यहरू फटाफट चाहिँ निर्णय गर्नु पर्दैन, पैसा निकासा गर्नु पर्दैन, आर्मीलाई सञ्चालन गर्नु पर्दैन, पुलिसलाई सञ्चालन गर्नु पर्दैन, अधिकार थियो।
त्यही त, अधिकार त थियो। अनि
त्यो उनले पनि मतलब के अरे गराएन, उनले पनि त्यहीबाट चाहिँ नि यो जुम चाहिँ नि ऊ चाहिँ नि कार्यक्रम चाहिँ सञ्चालन गराएको हुन्थ्यो मन्त्री परिषदको। त्यसैले यो सबै चाहिँ नि मतलब के भने केपी शर्मा ओलीको गल्ती छ।
समय दिनुभयो, यसको लागि धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, धन्यवाद।